नमस्कार, झापाको गौरीगञ्ज गाउँपालिकामा आइपुगेका छौँ। झापा ५कै यो अर्को एउटा चर्चित पालिका, जसमा विभिन्न क्षेत्रका प्रतिनिधित्व गर्नुहुने नागरिकहरू हुनुहुन्छ र उहाँसँग हामी स्वस्फूर्त रूपमा आफ्नो अभिमत, विशेष गरी निर्वाचन जितेर जाने उम्मेदवारबाट के अपेक्षा छन्, यहाँका के के समस्या छन्, भौतिक पूर्वाधारदेखि सामाजिक विकासदेखि लिएर कुन कुन विषयमा उहाँहरूका उम्मेदवारप्रति र समग्र रूपमा नयाँ नेतृत्वप्रतिका अपेक्षाका विषयमा चर्चा गरिरहेका छौँ, जसमा म नयाँ पुस्ताकै भाइबाट सुरु गर्छु। आफ्नो परिचय दिनुहोला। नमस्कार।
नमस्कार, म यहाँ स्थानीयवासी अभिषेक राजवंशी। अब के भन्छ, म कुनै पनि सङ्गठनको चाहिँ म व्यक्ति होइन, म खुला रूपमा स्वतन्त्र व्यक्ति नै हो। अस्ति के अब जुन अहिले हाम्रो खास गरी झापा ५मा जुन अहिले चुनावी माहौल तातिएको छ होइन, अब यसकै सन्दर्भमा कुरा गर्दाखेरि हामी अब चाहिँ जुन युवा छौँ नि, हामी युवा पिँढीलाई चाहिँ नयाँ नेतृत्वको चाहिँ निकै खाँचो रहेको छ। हामी योभन्दा अगाडिका, मेरो जन्म नभएको मेरो कुराहरू पनि जस्तो म अहिले 23 वर्ष लागिरहँदाखेरि मभन्दा अगाडिका बेलादेखिको व्यक्तित्वहरूले, हाम्रा बुढापाकाहरूले, हजुरबाहरूले चाहिँ यो देश हाँक्नुभयो। उहाँहरूले आफ्नो सोचसम्म, उहाँहरूको क्षमता जे थियो त्यो हिसाबसम्मको उहाँले नेपालले समृद्ध सायद बनाइसक्नु भयो होला। उहाँहरूले जुन समृद्ध नेपालको जुन परिकल्पना गर्नुहुन्छ अथवा उहाँहरूले जुन परिभाषा दिनुहुन्छ, उहाँहरूको सोच, उहाँहरूको क्षमतासम्म चाहिँ सायद त्यो भइसकेको होला। तर हामी जुन युवा पिँढी छौँ, हामी जुन जेनजी, जेनजी पछि जेनवाई हामी जे जति छौँ, हाम्रो लागि अब समृद्धि भनेपछि यो भौतिक पूर्वाधारसम्म मात्र सीमित रहने होइन। हामी अहिले प्रविधिको युगमा छौँ होइन, 21औँ शताब्दी चाहिँ हामी प्रविधिको युगमा छौँ। नेपाल अझ पनि डिजिटल कुरामा धेरै पिछडिएको छ। अब अहिलेको अवस्थामा म विगतको कुरा भन्छु, लगभग 1-1.5 वर्ष अगाडिको कुरा होला, सरकारमा रहेका पार्टीहरूले चाहिँ तपाईँको ब्याङ्क ट्रान्जेक्सन गर्दाखेरि जुन 10 रुपियाँ शुल्क लाग्छ, त्यो शुल्क हामी अब त्यसमा केही न केही न्यूनीकरण गर्छौँ या त्यो हटाउने कुरा गर्छौँ भन्ने कुरा आएको छ। अब हिजो अस्तिको मात्र कुरा हामीले हाम्रो युवा नेतृत्वको भाषणमा हेर्दाखेरि चाहिँ के हेर्छौँ भने अब नेपालको जुन ट्रान्जेक्सनहरू छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कसरी लान सक्छौँ, त्यो किसिमको योजनाहरू उहाँहरूको आएर छ भनेपछि त हामी युवाहरूलाई अब डिजिटलाइजेसनमा लानुपर्ने, हामीलाई IT सेक्टरमा हामीलाई आबद्ध गराउन सक्नुपर्ने, हाम्रो देशलाई चाहिँ अब डिजिटल तरिकाले चाहिँ अगाडि बढाउन लानुपर्ने किसिमको चाहिँ जुन सोच भिजन छ त्यो चाहिँ लगभग हामी युवासँग मात्र छ। किनभने जसले प्रविधि चलाएको हुन्छ, बुझेको हुन्छ, जानेको हुन्छ, उनीहरूले मात्र यो कुरालाई अगाडि लान सक्छन्। अहिलेको समयमा तपाईँहरू सबैले पनि मोबाइल फोनको कुरा गर्छु म, एउटा उदाहरण दिन्छु छोटो। तपाईँहरूले सुरुमा मोबाइल फोन चलाउँदाखेरि सायद त्यो के भन्थ्यो, डिस एन्टिना जस्तै एउटा के तार हुन्थ्यो, टेलिकम, सायद त्यो चलाउनुहुन्थ्यो। त्यहाँदेखि अपग्रेड भएर नोकियाका C1 फोनहरू चलाउनु भयो, त्यसपछि एन्ड्रोइड फोनमा पुग्नुभयो, अहिले आइफोनको जमाना छ। यहाँ माथि अहिले कतिपय तपाईँहरू होइन साङ्गठिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबैसँग आइफोनै छ नि। भनेपछि तपाईँहरू प्रविधिको कुरामा चाहिँ अपग्रेड हुँदै जान खोज्ने होइन, तर जब चाहिँ होइन देश परिवर्तनको कुरा आउँछ, नेतृत्व लिने कुरा आउँछ, त्यति बेला अझ पनि बुढापाकाकै सोचमा अधीन हुने त यो कदाचित अब हामी युवाहरूलाई चाहिँ स्वीकार छैन। त्यही भएर अब देशमा परिवर्तन आउनुपर्छ। परिवर्तनको लागि युवा नेतृत्वले सकेसम्म जसको क्षमता छ उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब यो भनिरहँदाखेरि चाहिँ मैले बुढापाकाहरूले चाहिँ अब होइन वृद्ध भत्ता खुवाउँदै घरमै राखिदिउँ पनि भन्न खोजिएको होइन। उहाँहरूले चाहिँ एज अ सल्लाहकार, जसले क्रिकेट खेलिसकेको हुन्छ, जसले फुटबल खेलिसकेको हुन्छ, ती प्लेयरहरू त 40 पछि 45 पछि त लगातार खेलिरहँदैन नि त। उहाँहरूको अनुभव, उहाँहरूको एक्सपिरियन्स चाहिँ अब हामीलाई फिल्डमा काम लाग्छ भने चाहिँ उहाँहरूलाई हामीले as a field coach, batting coach अथवा हेड कोच भनेर राखेको हुन्छ। भनेपछि बुढापाकाहरूले सल्लाहकार भनेर हामी युवा नेतृत्वले उहाँहरूलाई होइन एज सल्लाहकार चाहिँ स्वीकार गर्न सक्छौँ। तर अहिलेको सिनेरियोमा हामीले चाहिँ बुढापाका अथवा जो जति छन् 60 एबभ 70 एबभलाई हामीले उहाँहरूको सोच युवासँग म्याच हुने खालको छ भने सल्लाहकारमा बसुन्, तर नेतृत्वमा आएर चाहिँ अब नेतृत्व हाँक्ने किसिमको उहाँहरूको जुन धारणा छ त्यो धारणामा चाहिँ अब हामी अहिले पनि सहमत कदाचित हुन सक्दैनौँ। यति मात्र मेरो कुरा।
हस् हजुर। अब सबभन्दा वरिष्ठ व्यक्तित्व उहाँको हामी अभिमत लिन्छौँ।
नमस्ते, म पेशराज भट्टराई, गौरीगञ्ज 3। अब यसमा हामीले बोल्ने कुरो खासै केही पनि छैन। अब एउटा लक्ष्य तयार गरेर हिँडेका छन् जो पार्टीहरू, पार्टीको लक्ष्य अनुसार मलाई चाहिँ त्यो पटक्कै मन परेन। एउटा कुरो बालेनको जुन लक्ष्य अहिले जुन कुरो देखाइरहेछन् तिनवटा, यो के भन्छ, यो माओवादीले भनेको के बनाउँछु भन्थ्यो, सिङ्गापुर होइन, सिङ्गापुर, स्विजरल्यान्ड, त्यो बनाउने त नेपालमै रहेछ नि त। आज खोलियो नि हाम्रो अनुहार, आज हाम्रो कानमा चाहिँ खडा भयो नि त। त्यो खोइ अहिलेसम्मका पार्टीले खोइ काम गरेका? यहाँ सबै के छ, गरिब दुखीलाई तल्लो स्तरलाई माया गर्नुपर्ने ठाउँमा माथिल्लो स्तरको मात्रै कुरा गर्छन्, जहिले माथिल्लो स्तरका कुरा गर्छन्।
अब यसो हेरो, तल गरिब दुखी छ, जनता हलो जोत्छ, हलो जोतेर खानुपर्छ, त्यसको माया चाहिँ छैन। उनीहरू नेता हुने, नेताले खाने। अब यहाँ गरिबको त छैन नि केही, हाजिरा गर्छ दिनभरि 500 रुपियाँ पाउँछ, काहीँ त 250 रुपियाँ पनि पाउँछ, त्यो अवस्थाको छ। र त्यसैले अहिले जुन एउटा माहौल आएको छ, जुन एउटा वातावरण आएको छ, त्यो हिसाबले चाहिँ अब हामीलाई चाहिँ कस्तो लाग्छ भने अब रवि लामिछाने, बालेनजी जुन अवस्थामा कुदिरहेका छन् भने, जुन अवस्था देखाएका छन् नि उनीहरूले, त्यो अवस्थामा एकचोटि चाहिँ जानै पर्छ जस्तो लाग्छ मलाई।
हस् हस्
मेरो नाम राधा अधिकारी, गौरीगञ्ज वार्ड नम्बर 6 घर। म अब स्थानीय 74को पनि एउटा जनप्रतिनिधिको रूपमा भएँ, अहिले 79मा पनि जनप्रतिनिधिकै रूपमा छु। अब जस्तो अब अहिले पार्टीगत हिसाब नमिसाउने भन्ने जस्तो कुरा सरले गर्नुभयो, तर म 2036 सालदेखि नै नेपाली काङ्ग्रेसको एउटा महिला प्रतिनिधित्व गर्दै आएको व्यक्ति हुँ। अब अहिले साथीहरू नयाँ पुराना भन्ने कुरा गर्नुहुन्छ। अब पार्टी नराम्रो होइन, व्यक्तिमा केही फरक छ, तर व्यक्तिमा फरक भयो भने व्यक्तिहरू जस्तो पुराना व्यक्तिहरूलाई चाहिँ अहिले एउटा हामीले चाहिँ सल्लाहकारको रूपमा राख्यौँ भने नयाँ व्यक्तिहरूले पनि आफ्नो पहिचान लिएर चाहिँ एउटा जुन रूपले चाहिँ हिँडिरहनु भएको छ। अब हिजोको दिनमा एउटा रेडियो सुनिन्थ्यो भने त्यसपछि टिभी आयो, टिभीबाट अब हरेकका यो दूरसञ्चारहरूका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि आफ्नो भित्री मनले आफ्नो आत्मालाई चाहिँ म स्वीकार गर्छु। देशमा परिवर्तन नभएको होइन। यही ठाउँमा म 2041 सालमा आउँदा यही ठाउँमा हामीले लगाएका वस्त्रहरू माथि उचालेर हिलामा घाँसको भारी बोक्दाखेरि सबै साडीहरू लतेर अर्को साडी फेर्ने अवस्था पनि थियो। अब अहिले साथीहरू अब विकासै भएन, विकासै भएन, विकास भएको छ, तर विकास भन्नाले अब एकैचोटि हत्तै त आएन। देशको एउटा स्थिति परिस्थिति समृद्धिको लागि मेरो अलिकति अनुरोध चाहिँ के छ भने नेतागण साथीहरूलाई पनि 10 लाख रुपियाँको योजना हुन्छ, उहाँहरूले चाहिँ 2 लाखसम्म चाहिँ यताउति यसो च्यापन खर्च गरेर 8 लाखसम्मको चाहिँ काम गर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ सोच हुँदा, तर अहिले यहाँ 5 लाखको पनि नभएको अवस्था पनि छ। त्यसमा म भन्छु किनभने सबै एउटै तर तब्काको हुँदैन, एउटै मनको हुँदैन। र नेपाली काङ्ग्रेस, अब तपाईँले पार्टी भन्नुभयो भने मेरो पार्टी मुखमै आउँछ। नेपाली काङ्ग्रेसले 33% महिलाहरू छुट दिएको छ। आपकी बार 100 पार भन्ने एउटा हाम्रा एउटा पार्टी नयाँ नेतृत्व हाँक्ने गगन कुमार थापाले चाहिँ अहिले आपकी बार 100 पार भनेर चाहिँ अब आज एउटा नारा लाएर हिँडिरहनु भएको छ। हामी विकृतिमा होइन, एउटा स्वावलम्बीको बाटो हेरेर सबै अब कहाँ अब जस्तो अब अहिले हाम्रो क्षेत्र नम्बर पूर्व हाम्रो प्रधानमन्त्री केपी शर्माजीले नगर्नु भएको होइन, गर्नुभएको हो। अब अहिले पूर्व मात्रै हामीले अब अहिले गगन प्रधानमन्त्री हुनुभयो, हामीलाई त गगन प्रधानमन्त्री हुन्छ भन्ने निश्चित छ। र झापामा पनि केपी बार हाम्रो बालेनजी लडाइँ गर्दै हुँदा हाम्रो मन्दिर र महिला नेतृत्व सलक्क हामी छेराएर लान्छौँ भन्ने हाम्रो हिम्मत पनि छ। त्यस अर्थले गर्दाखेरि किनभने आफू वेटमा बसियो भने कसैले केही भन्छ जस्तो मलाई लाग्दैन, किनभने निष्पक्ष रूपले बोल्न पाइयोस्, हाँक्न पाइयोस्, कसैले गल्ती गर्यो भने पनि अब गल्ती गर्नेलाई चाहिँ केही सजाय दिन पाइयोस्, सबै देशको लागि हित हुने काम गर्नु परोस्। र मेरा प्रिय साथीहरूले पनि हिजोको कन्जुसाइ के भयो कसो भयो म जान्दिनँ, अबको हामी नयाँ सरकार, नयाँ योजना, नयाँ प्रवृत्ति लिएर चाहिँ अघि बढ्छौँ भन्ने मलाई चाहिँ सोच यही छ सर।
हस् हस् हस्। सबैले अनिवार्य बोल्नुपर्छ भन्ने छैन, स्वतन्त्र रूपमा आफूलाई जसलाई अभिमत जाहेर गर्न मन छ संक्षेपमा, किनभने धेरै कुरा नदोहोरियोस् पनि। हस्, आफ्नो परिचय दिएर।
हुन्छ, नमस्कार। म चाहिँ गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 स्थानीय हो। अनि मेरो नाम चाहिँ लुङ्ग्रा सोरेन हो।
शुभनाम?
म चाहिँ सन्थाल समुदायबाट हो। अनि मेरो भनाइ चाहिँ के हो भने अब राजनीतिक दलहरू पनि धेरै देखियो, पार्टीहरू पनि धेरै देखियो, तर यहाँ हाम्रो देशमा चाहिँ जुन प्रकारले विकास हुनुपर्थ्यो त्यो विकास चाहिँ भइदिएन क्या। तर हाम्रो भनाइ चाहिँ के हो, यहाँ चाहिँ सबै पार्टी मिलेर चाहिँ यो विकासतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा यो चाहिँ आपसको विवादको कारणले चाहिँ नै यहाँ चाहिँ नि विकास नभएको हो। यो नेपालमा अन्तर्राष्ट्रियले बजेट दिएकै हो, यहाँ पनि हाम्रो यहाँ आम्दानी नेपालमा धेरै छ, तर यहाँ चाहिँ एक आपसको लडाइँको कारणले चाहिँ नै यो देश चाहिँ विकास नभएको हो। हामीले सबै पार्टी मिलेर चाहिँ हामी विकासतर्फ हामी अगाडि बढ्दाखेरि हामी यो यिनीहरू हामी स्विजरल्यान्ड अनि के के सिङ्गापुर सबै बनाउन सक्छौँ। हाम्रो क्षमता पनि छ। जस्तै हामी शिक्षामा पनि अब सरकारले ध्यान दिँदा यहाँ हामी पढ्नु पाउँथ्यौँ, स्वास्थ्यमा भयो, अनि रोजगारीमा भयो, कल कारखानामा भयो, धेरै कुराहरूमा चाहिँ नि यहाँ हामीले गर्ने खोज्दाखेरि हामी गर्न सक्छौँ। तर यहाँ चाहिँ हाम्रो विवाद भएकोले गर्दाखेरि हामीले गर्न नसकेको, यही मेरो भनाइ हो।
हस्, हस्।
म गङ्गा प्रसाद राजवंशी, घर गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6। म नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधि। जस्तो तपाईँको अघि एकजना भाइले भन्दै गर्दाखेरि र त्यसैलाई म अलिकति जोड्न चाहेँ र उहाँ भाउजूले पनि राख्नुभयो। जस्तो तपाईँको अब पुरानो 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 भन्दै आएको छ। अब पुरानो त मान्छे उमेरले पुरानो माने ज्येष्ठ नै हुन्छ, तर मान्छे विचारले त पुरानो हुँदैन नि, विचारले त बुढो हुँदैन नि। त्यसै कारण अब यो देश यस्तो अवस्था माने सङ्कटको अवस्थामा छ। यसमा हामी अब यो जुन युवाहरूले जुन एउटा यो भदौ 22 र 23 र 24 को पछि आन्दोलनपछि जुन युवाहरू भन्दै आएको छ, अब हामी यो देशमा युवाले नै अब चलाउनुपर्छ, अब बुढाहरूबाट हुँदैन।
23 र 24।
यो कुराहरू अब एकतिरबाट हेर्दा चाहिँ ठिक छ, अर्कोतिरबाट हेर्दा चाहिँ अलिकति बेठिक पनि लाग्यो। कसरी? तपाईँको बुढाहरूसँग जुन भिजन छ नि, पुरानो भए पनि ज्येष्ठ भए पनि उहाँहरूसँग जुन भिजन र अहिलेसम्म चलाउँदै आएको देश, अब नेपालमा जसरी तपाईँको अरू अरू देशमा जसरी तपाईँको स्वतन्त्रता छ, नेपालमा हाम्रो अलिकति जटिल अवस्था छ। किन? जुन हिसाब किताबले हामी गर्न खोज्छौँ, किन नेपालमा अन्तर्राष्ट्रिय चलखेल धेरै छ हाम्रो नेपाल। त्यसै कारण जुनसुकै सरकार, एकलौटी सरकार आए पनि अब यता हामी चाइनासँग पनि मिल्नुपर्छ, यता भारतसँग पनि मिल्नुपर्छ, अरू अरू राष्ट्रलाई पनि मिलाएर लगेन भने 7 महिना 8 महिनामै सरकार ढल्छ। त्यसै कारण अब चाहिँ यो जेनजीको माग पनि हो र हाम्रो नेपाल कम्युनिस्ट पार्टीको पनि माग, तपाईँको प्रत्यक्ष अथवा राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, होइन, त्यसरी यदि हामी गऱ्यौँ भने 5 वर्ष उसले अब निरन्तर यदि चलाउन सक्यो भने देशमा लगभग अब हामीले भन्दै गरेका र अघि पनि सुन्यौँ, स्विजरल्यान्ड र माने सिङ्गापुर हामी टाढा जानु पर्दैन, हाम्रै देशमा हुनसक्छ। किन?
हस्, हस्,
जलस्रोतको दोस्रो देश धनी छ हाम्रो नेपाल। गर्दै जाँदाखेरि तपाईँको लोड सेडिङ हप्तामा 40 घन्टा 45 घन्टा हुन्थ्यो, अहिले लोड सेडिङ हरायो त। अब हाम्रो बिजुली हामी बेच्दैछौँ त। त्यसै कारण गर्दाखेरि सबै कुरा हुन्छ, सबै कुरा छ। तर हामीले अब भन्यौँ नि, अब पार्टीहरू अलिकति बुढो भयो, विचार त बुढो छैन, मान्छेहरू बुढो भयो, तर चाहिँ के हुन्छ त, अब बुढाहरूले अलिकति साइड लागेर चाहिँ अब ल तपाईँहरू नै गर्नुहोस् युवाहरू, अब हामी अलिकति ब्याक सरेर चाहिँ हामी सल्लाह विचार दिनेतिर हामी लाग्छौँ भन्दाखेरि त्यसरी गरेको थियो भने अझै राम्रो हुन्थ्यो। यति भन्दै म आफ्नो भनाइ अन्त गर्छु।
हस्, अब यताबाट क्रमशः आउँ।
म नेपाली काङ्ग्रेसको क्रियाशील। अहिले हामी अब कुनै पार्टीमा छैनौँ। नेपाली काङ्ग्रेसले कुनै मिटिङ सिटिङ राख्दा पनि हामीले बोलाउँदैन। अनि नबोलाएको कारणमा अहिले हामी नाम पनि सुन्दैछु, लगभग हाम्रो कटिसकेको छ। अनि हामी अहिले स्वतन्त्रमा छु। अब देशलाई परिवर्तन गर्न खोज्दैछु। अब हाम्रो स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ हामी सबैलाई। स्वास्थ्य र शिक्षा चाहिँ स्वास्थ्य पायो भने हामीले अरू देश जानु पर्दैन, यहीँ हामी कमाएर खान सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँ अब नेपाली काङ्ग्रेस जुन छ, कोही देउवा गुट अरे, कोही थेबे गुट अरे, अनि यिनीहरूको आफ्नो मन पल्दी आफ्नो मान्छेलाई मान्छेलाई बोलाउने अनि अरूलाई चाहिँ नि छोडिदिने। अनि यसरी मनपल्ली हुँदाखेरि अब अहिले हामी नेपाली काङ्ग्रेसबाट बाहिर छौँ।
हजुर नमस्ते।
हजुर नमस्कार, म गोपाल खरेल, गौरीगञ्ज वार्ड नम्बर 3। अहिले म चाहिँ यहाँ हजुरहरूसँग कुरा गरिरहँदाखेरि विशुद्ध स्वतन्त्र मान्छे है।
हजुर।
अब यो अहिले डिबेट भनेको तपाईँलाई युवा पुस्ता र पुरानो पुस्ताको भन्ने अघि उहाँ भाइले पनि खोल्नुभयो। अब बुढाले गर्न सक्दैनन्, जवानले गर्न सक्छन्, यङ जेनेरेसनले गर्छ, बुढाका सोच हुँदैन भन्ने कुरो। अब यो पुरानो पार्टी र नयाँ पार्टी पनि भए। अब पुरानो पार्टीमा बसेर आएको स्वर्णिम वागले अहिले नयाँ पार्टीमा जाँदा ऊ नयाँ कसरी भयो होइन? अब यो नयाँ पुरानो पार्टीमा चाहिँ हामी जस्ता युवाहरू अब फेरि प्रवेश गर्दा काङ्ग्रेसमा, एमाले, माओवादी प्रवेश गर्दाखेरि हामी फेरि पुरानो कसरी भयौँ, यो कुरा बुझिरहेको छैन। मलाई चाहिँ जस्तो लाग्छ अहिलेका युवाहरू जुन भन्छ नि अब पुरानो यो हटाउनुपर्छ, नयाँ चिज आउनुपर्छ भन्दा पुरानो दलहरूको पनि थोरै कमजोरी चाहिँ कहाँ छ भने यिनीहरूले शिक्षामा चाहिँ राष्ट्रियताको पक्षमा लेखिदिएनन्, राष्ट्रियताको पक्षका विषयहरू पढाइदिएनन्। पृथ्वीनारायण शाह, मेरो देश, म कुन देशमा बसेको छु, मेरो घर के हो भन्ने कुराहरू ज्ञान नभएपछि लेनिन र स्टालिनको पाठहरू पढाइदिए। पढाएपछि उनीहरू त्यही भेगतिर गए र नेपाल के हो, म कुन राज्यमा छु, मेरो देशको स्वाभिमान के हो भन्नेमा चाहिँ उनीहरू अहिले त्यसमा केन्द्रित भइरहेको देख्दिनँ। यसमा चाहिँ पुरानो दलहरूको शिक्षा शक्तिमा थोरै कमजोरी चाहिँ देखिन्छ।
अब यो अहिले डिबेट लगभग क्षेत्र नम्बर 5 मा भनेको त बालेन र हाम्रो ओली यी दुईटाकै त हुन् नि। अब ओलीले विकास गर्ने कि बालेनले गर्ने भन्ने विषय पनि रह्यो। हिजो भर्खरै सिकेका काम सिकेका मान्छेलाई त सुपरभाइजर बनाइँदैन, भर्खर सिक्न आएको मान्छेलाई त हामीले कामै लाउने हो नि त। गार्जनसिप त अर्कैले गर्नुपर्छ भन्ने मेरो मान्यता है।
हस् हस्, अब यता।
म गोपाल बहादुर पौडेल, यही गौरीगञ्ज 6 नम्बर वार्ड। अब यहाँ के छ भनेदेखि अघि के भन्यो भनेदेखि अलिकति मलाई अलि कस्तो कस्तो पनि लाग्यो। यहाँ पार्टीगत हिसाबमा चाहिँ अब के हो त्यो नगरौँ भन्ने पनि भयो। तर एउटा कुरा के हुन्छ भने अब हामी स्वतन्त्र भयो, हामी किनभने अब डेमोक्रेसी मान्छे भइसकेपछि पार्टीगत हिसाबमा पनि यो पार्टी ऊ पार्टी भन्ने प्रश्न हुन्छ। र म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य पनि हुँ। त्यसले गर्दाखेरि अहिले जुन अब यो चुनावी माहौल छ, अब यसमा चाहिँ आफ्नो आफ्नो राय र तर्क हुन पनि सक्छ। अब म नेपाली काङ्ग्रेसको मान्छे, म चाहिँ अब उता के अरे एमालेमा चाहिँ भोट हालौँ चाहे बालेनमा भोट हालौँ भन्न पनि सक्दिनँ। किनभने अब एउटा हामी पार्टीमा लागिसकेपछि हामी त्यसैमा हामी निर्लिप्त पनि हुनेछौँ। र यो कुरा के भने अहिले अब माहौल यो सामाजिक सञ्जालमा धेरै तातेको छ। बालेनको विषयमा यसो हेरिन्छ, अब धेरै तातेको पनि छ होइन। अब सामाजिक सञ्जालमा तात्दै गर्दाखेरि यहाँ पनि यसो विचार गर्दा पनि अब उहाँहरूको उसमा एउटा कुनै प्रतिनिधित्व नभए जस्तो पनि लाग्छ। तर एउटा जेनजीको आन्दोलनले गर्दाखेरि अहिले मुलुकमा यस्तो परिस्थिति भयो र जेनजीलाई समेट्न लागि हरेक पार्टीले चाहिँ आफ्नो आफ्नो के अरे पार्टीको हिसाब किताबमा सबै जेनजी सम्हाले जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामी यताउता छरिनुभन्दा पनि होइन, यताउता छरिनुभन्दा पनि हाम्रो पार्टीमा जुन छ, अब जुन पार्टीमा लागेका साथीहरू हुनुहुन्छ त्यसमा सबै के अरे पार्टीले सबै पार्टीले चाहिँ सबै जेनजीहरूलाई, जेनजी पुस्तालाई चाहिँ कुनै पनि ठाउँमा के अरे तपाईँको यो चुनावमा उहाँहरूलाई स्थान दिएको छ। त्यसले गर्दाखेरि चुनावी प्रतिस्पर्धा गर्दै गर्दै उहाँहरू जानुहुन्छ, उहाँहरू आफ्नो एजेन्डा राख्नुहुन्छ र आफ्नो के अरे उसमा चाहिँ नेपालमा हामीले के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने उहाँहरूले विचार राख्नुहुन्छ भन्ने हामीलाई यो आशा छ। त्यसमा धेरै अब कुरा त के गरौँ, उहाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ।
हस् हस् हस्,
धन्यवाद।
आसन्न निर्वाचनमा हामी घुमिराख्दाखेरि यहाँ अहिलेको देख्दा हिजो अस्तिका जुन भदौ 23-24 गते जुन घटनाक्रम घट्यो हाम्रो देश नेपालमा, र हामी नेपाली जुन हाम्रो देशलाई हामीले माया छ, सर्वप्रथम हामीले देश माया, त्यसपछि अरू दल पार्टी नेता विकास पछि आउने कुरा हो। तर यो भदौ 23-24 गतेको हामीले यो कालखण्ड इतिहासले दर्ज भइसकेको, तर हामीले हेरिरहँदाखेरि कहाँ के हुँदैछ भन्ने कुरा 48 सालदेखि म एउटा विद्यार्थी भएर नाताले हामीहरू बाबुबाजेबाट सुन्दै आउँदाखेरि संस्कार सिकिराख्दाखेरि हाम्रो देशमा कहिल्यै पनि नहुने घटना, धेरै आन्दोलन पनि भए, आन्दोलन हुँदै परिवर्तन गर्दै गर्दै यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि आइपुगेका हौँ हामी। तर यो प्रकारको जुन ताण्डव एउटा देख्न खोज्यौँ हामीले, र भर्खरै अस्ति हामी टुडी खेलमा अमेरिकी सेना आएर जुन एउटा सांस्कृतिक कार्यक्रम गरेर गर्नुभयो, हामी मजाले हेरिरहेको छौँ, हामी जनता वाच गरिरहेका छौँ। जुन सरकारमा हुँदा पनि भएका थिएनन् कुराहरू अहिले आएको जेनजीको सरकारमा जुन अहिले यो काम भइरहेको छ भनेपछि हामी जनताले एक एक चिजलाई जानिरहेका छौँ। भनेपछि यो आसानी अब यो चुनावमा विकासको कुरो गर्ने होइन, पहिला देश जोगाउनु पर्छ, त्यसपछि मात्रै अब विकासको कुरो आउँछ। त्यही भएर यसपालिको भनेपछि हाम्रो मनमुटुमा छाएको र हाम्रो यो ठाउँको लागि गौरीगञ्जलाई चिनाउने भनेपछि हामीले हाम्रो सूर्य हाम्रो केपी शर्मा ओलीले हामी विजय गर्छौँ र उहाँको पक्ष खुलेर आउँछौँ भने चाहिँ त्यति नै भन्न चाहन्छु म। धन्यवाद।
नमस्कार, म केदार ढुङ्गेल, घर गौरीगञ्ज 3। हामी एउटा सन्दर्भमा जुटेका छौँ, तर पनि अहिले यो माहौलले गर्दा निर्वाचन सम्बन्धीका कुराहरू धेरै आए। आजको प्रक्षेपण त्यो छ जस्तो मलाई लागेको थिएन। मलाई लागेको थियो आगामी दिनमा यो ठाउँका समस्या के हुन्, के पहिचान भएका छन् र के गर्नुपर्छ भन्ने नै बुझेँ मैले।
मैले विषय उठान पनि त्यसरी नै गरेको थिएँ, तर उहाँ आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो।
हो, त्यसो भएको हुनाले म यो अर्को पाटोमा नगइकन अहिलेसम्म हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँको सन्दर्भमा आगामी दिनमा गर्नुपर्ने काम अघि केही साथीहरूले राख्नुभएको थियो, त्यो कुरालाई म समर्थन गर्छु। र अब यो ठाउँमा विकासका चारवटा आधारहरू होलान् मलाई लागेको कुरो। पहिले भौतिक पूर्वाधार, दोस्रो सामाजिक विकास, तेस्रो मानवीय विकास र चौथो चाहिँ आर्थिक विकास। यो विकास होला, विकास क्रमशः गर्ने होला। अनि कुन विकास गर्दा कुन बढी इफेक्टिभ हुन्छ भन्ने कुरो पनि राज्यले मनन गर्नुपर्छ, गरेको होला होइन।
त्यसो भएको हुनाले अहिलेसम्म हामीले देखेको कुरा गौरीगञ्जमा चाहिँ अब पहिलो समस्या थियो सडक यातायातको। हामीसँग त्यो पूर्व पश्चिम सडक यातायातको गौरीगञ्ज खण्ड क्लियर भएको छ, विराटनगरसम्म लगभग क्लियर भएको छ। अब उत्तर दक्षिण सडक खण्डहरू पनि मेन लाइनका केही कामहरू भइरहेछन् र गौरीगञ्जमै पनि जम्मा 56 किलोमिटर ग्राभेल सडक थियो। यो पालि 23 किलोमिटर सडक कालोपत्रे हुँदैछ गौरीगञ्जमा मात्रै केन्द्रीय बजेटबाट भने अरू बाँकी करिब करिब 27 किलोमिटर हामीसँग चाहिँ सडक ग्राभेलको काम बाँकी छ। यसै गरिकन यहाँ अब खानेपानीका कुराहरू पनि छन् हैन। खानेपानीका कुराहरूमा एउटा खानेपानी चलिरहेको छ, दुईवटा खानेपानीहरू चाहिँ चलायमान गर्नको लागि पर्याप्त बजेट निकासा भएको छ, तर हामीले यहाँबाट काम गर्न सकिरहेका छैनौँ हैन। त्यो व्यवस्थापन अहिले यो आन्दोलनले रोकिएको कारणले केही समस्या आइरहेछ। अब यसलाई पनि तुरुन्तै खोल्नु पर्यो भन्ने हाम्रो आग्रह हो। र यसै गरिकन अब हामीलाई अहिले तत्काल समस्या भनेको चाहिँ जस्तो कृषि उपज उत्पादनलाई व्यवस्थापन गर्ने कुरा, जस्तो चाहिँ यो के भन्छ त्यसलाई, एउटा त्यो धान सुकाउने मेसिन हैन, ड्रायर मेसिन हैन, शीत भण्डार, यस्ता कुराहरू चाहिँ अहिले आवश्यक परेको महसुस गरिरहेको छु कृषि क्षेत्रमा। र आइटीको क्षेत्रमा साथीहरूले कुरो राख्नुभयो। अब के हुँदो रहेछ भनेदेखि म एउटा मात्रै उदाहरण दिन्छु, यदि भारतमा अङ्ग्रेजले शासन नगरेको भएदेखि र अङ्ग्रेजले ती पहाडका ठाउँ ठाउँमा रेल नकुदाइदिएको भएदेखि अहिले पनि ती रेलहरू कुद्ने थिए जस्तो मलाई लाग्दैन। त्यसो भएकोले विकासको कुरालाई चाहिँ तुरुन्तै मोबाइलमा जस्तो विकास हुँदैन, एउटा कुरो। अर्को कुरो, कुन दलले राजनीति नेतृत्व गर्दा कति काम गर्यो भनेर हेर्नुपर्छ। अहिलेको हेराइ के छ भने लमसम 35 वर्ष छ। म त्यसो भन्न चाहन्न। म के भन्न चाहन्छु भने 2072 देखि 2078 सम्म देशमा जे परिवर्तनका कामहरू भए हाम्रो देशको स्रोतले भ्याउनेसम्मको काम भएको जस्तो मलाई लाग्छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म मुकेश कुमार शाह, पूर्व जनप्रतिनिधि। मैले भन्नुपर्दा अब यहाँ टिकाराम सरले अघि नै कुरा राख्नुभयो के विषयमा भनेपछि यहाँ चुनावी माहौल कस्तो छ भनेर हैन। अब चुनावी माहौलको बारेमा कुरो गर्नु पर्दाखेरि यहाँ लगभग लगभग
चुनावी माहौल सँगसँगै मैले फेरि यहाँका उम्मेदवारलाई मतदाताका अपेक्षा के छन्, जितेर गएपछि के के कस्ता कस्ता समस्यामा चाहिँ समाधान खोज्नुहोस् भन्ने किसिमको अपिल पनि गर्नुहोस् भन्ने हो।
हजुर। हजुर हजुर, मैले अब यसैमा जोडेँ हजुरको कुरामा। अब चुनावी माहौलको बेलामा अहिले कुरा गर्दा कसो भनेपछि डिजिटल जमाना भएकोले गर्दा अहिले हात हातमा मोबाइल छ। मोबाइलमा यसो हेर्दाखेरि अहिले चुनावी माहौल घन्टीमै भए जस्तो लागिरहेछ। तर प्राय सोद्धाखेरि परिवर्तन चाहियो, नयाँ पार्टीलाई, नयाँ पार्टीलाई भन्ने गर्नुहुन्छ आम जनताको कुरा। र नयाँ पार्टी मैले भन्नुपर्दा म अहिले क्षेत्रीय सदस्य, नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य भएको नाताले मैले भन्नुपर्दा मेरो अगर मनसाय बुझ्नुहुन्छ भने नयाँ पार्टी नयाँ पार्टी भन्दै गर्दा नयाँ पार्टी हिजोको दिनमा सभापति रवि लामिछाने पुरानो भइसक्नुभयो, तर नयाँ पार्टी नुहाई धुवाई गरेर अगर स्याम्पू र साबुनले नुहाएर आउनुभएको पार्टीहरू कोही छ भने नेपाली काङ्ग्रेसका गगन थापा। साँच्चै भन्नुहुन्छ भने नयाँ पार्टी एकदम नुहाई धुवाई गरेर फ्रेस भएर सुटबुट लगाएर आएका पार्टी भनेको नयाँ पार्टी भनेको नेपाली काङ्ग्रेस हो अहिले मेरो बुझाइमा। त म के भन्छु भने म धेरै कुरा बोलिनँ, किनभने यहाँ लगभग लगभग कुराहरू आइसक्यो। हजुरले भने जस्तै दोहोऱ्याउनु नदोहोऱ्याइदिनुहोस् होइन, दोहोऱ्याउनु परेन। मैले भने के भनेपछि नयाँ पार्टीमा म एउटा के कुरामा यसो लगभग लगभग 54 साल 55 सालको महाचुनावदेखि नै अहिलेसम्म हेरिरहेको छु। हाम्रो नेपालमा थायी सरकार हुन सकेन, सुत्केरी सरकार सुत्केरी सरकार सुत्केरी सरकार सम्पूर्ण एउटा बच्चा बच्चाले पनि भन्न थाले। किन त्यो थायी सरकार नभएको कारणले गर्दाखेरि हरेक विभिन्न प्रकारका योजनाहरू अब हामीले आश गर्छौँ। हामीले त अब योजनाकै कुरा गर्ने हो भने लिस्ट दिन सक्छौँ नि, विभिन्न प्रकारका छन् नि, धेरै समस्या छ। रोजगारीदेखि शिक्षादेखि स्वास्थ्यदेखि हाम्रो यो बाटोघाटो मात्रै होइन विकास, बाटोघाटोदेखि बाहेक अरू धेरै आर्थिक आय अर्जनको कुरा नै जोडिन्छ क्या यसमा। अब आर्थिक आय आर्जनको कुरा जोड्दै गर्दाखेरि लगभग लगभग अब अहिलेसम्म सुत्केरी सरकार भएकै कारणले डिसिजन हुन सकेको छैन।
हस् हस्,
त्यही यति भन्दै अब हजुरकै कुरामा मैले चाहिँ के टुङ्गो लगाउन चाहेँ कि लगभग लगभग नेपाली जनताले
तपाईँहरू बोल्नुहुन्छ? कोही बोल्नुहुन्छ?
म नेकपा एमालेको जिल्ला कमिटी सदस्य पनि हुँ।
अब हामीले दुईटा सन्दर्भलाई यहाँ जोड्न चाह्यौँ। एउटा विकास निर्माणको सन्दर्भ। अब यो विकास निर्माणको सन्दर्भलाई हेर्दाखेरि यो माओवादी द्वन्द्व पछाडि अर्थात् 62-63 पछाडि अहिलेसम्म आएर हामीले अपेक्षा गरे भन्दा धेरै नै विकास भएको छ गौरीगञ्जको हकमा। हाम्रा विकासका पूर्वाधारहरू चाहे स्वास्थ्य क्षेत्रमा हेरौँ, हाम्रो त्यहाँ दुई दुईवटा हस्पिटल, पहिले एउटा 5 करोडको हस्पिटल बनाएको छ, अर्को 18 करोडको हस्पिटल बनाएको छ। बाटाघाटा पर्याप्त मात्रामा कालोपत्रे भएका छन्। र अब शिक्षा क्षेत्रमा चाहिँ हामीले पटक पटक उठाउँदैछौँ। हाम्रो यो गौरीगञ्जमा एउटै मात्रै उच्च विद्यालय छ अथवा कलेज छ उच्च शिक्षा अध्ययन हुने, त्यो कलेजको अवस्था अलिकति कमजोर छ। त्यसैले हामीले हाम्रा यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूलाई पटक पटक कलेजको विषयमा ध्यानाकर्षण गराएका छौँ र यो वर्ष पनि 3 करोड रुपियाँ चाहिँ त्यो गौरीगञ्ज क्याम्पसलाई परेको छ र त्यो कार्यान्वयनको अवस्थामा छ। र हामीले मुख्य रूपमा उठाएको मुद्दा भनेको यो गौरीगञ्जमा छोटी भन्सार छ। यो लगभग 2028 सालदेखि स्थापित छोटी भन्सार हो। यो भन्सारलाई अपग्रेड गरियोस् भनेर हामीले पटक पटक कुराहरू उठाएका छौँ र त्यो काउन्टर पार्टसँग कुरा भएर लगभग योभन्दा अघिल्लो कार्यकालमा त्यो भन्सारको लागि जग्गा अधिकरण गर्ने सम्मको परिपत्र पालिकामा आएको, पछि के के कारणले गर्दाखेरि त्यो रोकिएको छ। र त्यो गौरीगञ्जमा त्यो भन्सार भयो भने चाहिँ गौरीगञ्जको विकासमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरो भनेको कृषिलाई आधुनिकीकरण गर्ने र कृषिजन्य उद्यमहरूको विकास होस्। र मैले राष्ट्रिय योजना आयोगको साथीहरू आउँदाखेरि एउटा डिबेट पनि गरेका थिएँ। हामीसँग यहाँ सार्वजनिक जग्गाहरू प्रशस्त मात्रामा छन् र त्यहाँ चाहिँ सुविधा सम्पन्न खालको शीत भण्डार निर्माण गर्ने र त्यसलाई चाहिँ नि कृषि थोक बजारको विकास हुने हो भने यहाँ उत्पादन किसानहरूले प्रशस्त गरेका छन्। सिजनल तरकारी फलफुल सबै कुरो उत्पादन गर्छन्, त्यसको मूल्य पाउँदैन। किसानले जब ठुलो मात्रामा उत्पादन गरेको हुन्छ त्यतिखेर चाहिँ त्यसको मूल्य अत्यन्तै कम भएको हुन्छ। त्यसले गर्दा यहाँका किसानहरूको उत्पादनलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रसम्म लान सक्ने एउटा लिङ्क गभर्मेन्टले जोडिदिने हो भने किसानहरू उत्साही भएर त्यहाँ लाग्ने थिए।
हस्।
भने अर्को औद्योगिकरणको हिसाबमा पनि अब रोजगार सिर्जना गर्नुपर्ने कुरा छ। त्यसको लागि चाहिँ नि जस्तो अब यो दमकमा औद्योगिक करिडोर बनिरहेको छ, अब यो निर्माणको क्रममा छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने नेकपा एमालेलाई निर्वाचन जित्न त्यति ठुलो मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अलरेडी अहिले पनि हामीले
कति सजिलो छ भन्ने कुरा त अरू क्षेत्र कतै नगएर यहीँ घर दैलो गएर र अर्काको गाली खाएर आलोचना सहेर सार्वजनिक बहसमा पनि आफूभन्दा कनिष्ठमा यो केपी ओली कहिले बस्नु पर्थ्यो र त्यसले पनि देखाउँछ नि उहाँको अवस्था।
होइन, एकछिन एकछिन, ठिक छ, हो यही कुरा हो। हामीले अलिकति मान्छेको भनाइ छ नि, धेर खाएपछि गुँड पनि तितो हुन्छ भने जस्तो, यो निरन्तर केपी कमरेडले नेतृत्व गर्नुभएको कारणले गर्दाखेरि पनि र कतिपय आम जनताहरूको उहाँसँगको इरिटेसन के त होइन, उहाँसँगको चाहिँ भिन्न मत के त भन्ने विषयमा उहाँले जहाँ पनि सहज ढङ्गले बताउनु भएको छ होइन। उहाँ चाहिँ नि यो सार्वजनिक डिबेटबाट पनि भाग्नुभएको छैन, जनताको प्रश्नसँग पनि भाग्नुभएको छैन।
हस्।
शेखर बराल मेरो नाम, मेरो यहीँ गौरीगञ्ज वार्ड नम्बर 6 नै हो मेरो घर। मलाई यसपल्टको निर्वाचन चाहिँ अलि धेरै बोल्ने र अलिक कम बोल्ने र अलिक काम गर्ने मध्ये एकजनालाई छान्नुपर्नेको जस्तो मैले देखेको छु, जसले चाहिँ आफ्नो घोषणापत्रहरूमा नीतिगत सुधारका रूपमा लिएर आएर आफ्नो भिजनकै रूपमा प्रष्ट रूपमा जनताहरूलाई प्रस्तुत गर्ने र होइन रुखमा बाँधेर सडकमा लडाएर लात्ताले हानेर विकास गर्छु भन्नेहरूको बिचमा हामीले एकजना प्रतिनिधि छान्नुपर्ने छ जस्तो मलाई लाग्छ। हामीले देखिरहँदाखेरि हाम्रो सोचाइ चाहिँ कस्तो भयो भने हाम्रो विकास चाहिँ खालि देखिने विकासको रूपमा मात्रै, बाटो बन्यो भने देखियो विकास भयो, होइन भनेदेखि चाहिँ विकास भएन भन्ने खालको एउटा एक प्रकारको गलत भाष्यहरू चाहिँ निर्माण भएको छ। हामीले वास्तवमा भन्ने भने नदेखिने विकास, हाम्रो शिक्षाको स्तर कहाँ पुग्यो, हाम्रो स्वास्थ्यको स्तर कहाँ पुग्यो। अहिले पनि हाम्रो हरेक गाउँपालिकाका अस्पतालहरूमा एकदमै लाइफ सेभिङ ड्रग्स जुन चाहिँ एकदमै अत्यधिक जरुरी छ, एउटा ब्लड प्रेसरको औषधिसम्म पनि पाइँदैन, त्यस्तो अवस्था छ अस्पतालको। शिक्षाको त हाम्रो भनेर भनी साध्यै छैन, एसएलसीको रिजल्टबाट एसईको रिजल्टहरूबाट पनि थाहा पाइन्छ। त्यसलाई अगाडि कसरी बढाउने भन्ने खालको कुराहरू देखिँदैन। विकास भयो भनेर हामी भन्छौँ, यो हुलाकी राजमार्ग जुन चाहिँ प्रदेशसँग चाहिँ हाम्रो विराटनगरको प्रदेश राजधानीसँग जोड्नलाई लाग्ने बाटो बनाउन 20 वर्ष लाग्यो। अर्को 20 वर्षको कन्काई पुल अझैसम्म बनेको छैन जुन भद्रपुरसम्म हाम्रो पुग्छ, होइन? विकास हाम्रो त्यस्तो खालको छ। अब ती सबैलाई कुराहरूलाई समेटेर त्यसलाई चाहिँ कसरी नीतिगत सुधारको रूपमा, कानुनी रूपमा त्यसलाई सुधार गरेर यसलाई चाहिँ अब परिवर्तन गर्न ल्याउन सकिन्छ, यसलाई चाहिँ अझ सुधार गर्न सकिन्छ भन्नेहरूको बिचमा हामीले हाम्रा प्रतिनिधिहरू चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ पर्सनली।
मेरो नाम मखना महतो, म गौरीगञ्ज 3 नम्बरवासी। वास्तविक अहिले थोरै यहाँहरूले जुन एउटा गौरीगञ्जको बारेमा यहाँको माहौल र यो क्षेत्र नम्बर 5 को माहौलमा गौरीगञ्जको पनि कस्तो छ भन्ने खालको कुरा र दोस्रो नम्बर यहाँलाई विकासको कमी के के छ भन्ने खालको प्रश्नमा मैले थोरै के भन्नुपर्छ भने अब इतिहास भन्नुपर्छ। पहिला त यो राष्ट्र जोगाउनुपर्छ। यो नेपालको राष्ट्र जोगाइसकेपछि हिजोको दिन सम्झेर हजुरको 2007 सालदेखि अहिलेसम्म गर्ने कुराहरू जुन एउटा छ इतिहास छ त्यो हेरेर र अहिले वास्तविक भन्नुपर्छ भने यहाँ अब अहिलेको आउने जुन जेनेरेसन छ, पार्टीगतै कुरा गर्दाखेरि जेनजी भनेको कसै कुनै पार्टीको होइन, जेनजी सबै पार्टीको हो क्या। जेनजी अच्छा लागेपछि, अच्छा पार्टी लागिसकेपछि जेनजी त्यहाँ लाग्छ र त्यहाँ यो राम्रो गर्नुपर्छ भनेर यो जेनजी हो। त्यसले गर्दाखेरि अबको आउने दिनहरूमा राम्रा पार्टी खोजेर जेनजी जान्छ र जेनजी भनेकै फलानु पार्टी चाहिँ हुँदै होइन है फेरि।
हस्।
र अब थोरै यहाँहरू म थोरै यहाँलाई यहाँको विकासको बारेमा थोरै भन्न चाहेँ। आदरणीय दाइ श्याम दाइले पनि जोड्नुभयो, भन्सारको कुरा आइरहेछ र यहाँ गौरीगञ्जवासीमा भन्सार स्तर उन्नति भइसकेको नेपाल सरकारबाट र यसलाई नेपाल सरकारले तपाईँको जो जिती जाने हुन्छ यहाँबाट पारिपट्टि फतेहपुरमा कस्टम राख्नुपर्छ। त्यो कस्टम जबसम्म सरकार र सरकारको इन्डिया सरकार र नेपाल सरकारको गफ हुँदैन तबसम्म त्यो कुरा अगाडि बढ्दैन। त्यो भन्सार यहाँ राखिसकेपछि किन भन्न चाहन्छु भने म हजुरको भद्रपुर र विराटनगर दूरी तपाईँको 95 किलो हुँदाखेरि बिचमा यो फतेहपुरको यो जनता पर्छ। र दोस्रो के हो भने 14 वर्ष अगाडिदेखि हजुरको यो हुलाकी बाटोमा एउटा माईको पुल पर्छ। त्यो पुललाई पनि तपाईँको छिटोभन्दा छिटो गरिएन भने झापा गाउँपालिका र हजुरको गौरीगञ्ज गाउँपालिका समस्या छ। यति आफ्नो शब्द टुङ्ग्याएँ। धन्यवाद।
यहाँले बोल्नुभयो।
म चाहिँ एउटा स्वतन्त्र व्यक्ति, कुनै पनि अहिलेसम्म राजनीतिक दलमा आबद्ध छुइनँ। 2070 सालदेखिको दोस्रो संविधान सभाको चुनावदेखि मैले मताधिकार प्रयोग गर्न पाउँथेँ, तर मैले उपयुक्त ठाउँमा मत हाल्ने ठाउँै नदेखेर आजका दिनसम्म 79 सालको चुनावसम्म मैले कहीँ पनि मत हालेको छुइनँ। र 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ मैले उपयुक्त एकजना पात्र देखेको छु र उहाँलाई मत हाल्छु। र उहाँ मभन्दा अग्रजहरूले राख्नुभएको जुन समस्या थियो यो क्षेत्रको, त्यो समस्या समाधान गर्ने एकजना पात्र हुनुहुन्छ जस्तो मेरो विचारमा लाग्छ र म उहाँलाई चाहिँ यसपालि मत दिन चाहन्छु भन्ने चाहिँ मेरो धारणा हो।
मत दिएपछि के के होस् भन्ने अपेक्षा छ तपाईँलाई?
जस्तो उहाँ अग्रजहरूले उठाइदिनु भएको छ, गौरीगञ्जमा भएको विकासहरू कुनै काम अधुरो भइरहेछ कति, जस्तो छुट्टी भन्सार भयो, अनि शिक्षाको क्षेत्रमा यो गौरीगञ्ज मावि र खजुरगाछी माविमा जुन प्रकारको एसईका नतिजाहरू छन् ती नतिजाहरूमा केही सुधार हुन्छ कि भन्ने अपेक्षा राखेको छु। त्यस्तै गरी कृषि क्षेत्रका समस्याहरू पनि समाधान हुन सक्छन् कि भन्ने आशा चाहिँ मैले अहिलेसम्म आजको दिनमा आएर पलाएको छ।
कस्तो छ चुनावको चर्चा यता गौरीगञ्जतिर?
राम्रै चलिरहेछ अहिले। अब
तपाईँहरूले चाहिँ मतदाताका रूपमा कस्तो उम्मेदवार खोजिरहनु भएको छ, कसले जित्यो भने?
अब परिवर्तन नयाँलाई नै रोजेको, अब मनमा त लागिरहेछ नयाँ नै, अब बालेन शाह नै हुनुहुन्छ भन्ने आश छ, परिवर्तन गर्ने पनि आश छ, आश पनि हामी राखेको छौँ। अब खोइ
किन परिवर्तन, किन बालेन शाह त?
अब यत्रो वर्ष त हेरिसक्यौँ, परिवर्तन यस्तै हो। झन् माहौल त अब कतिजना हाम्रो भाइ बहिनी दिदी दाजुभाइ पनि बित्नुभयो होइन, त्यो दुःखले अब परिवर्तन चाहिँ खोजिरहेको छौँ, त्यही भएर अब बालेनलाई नै रोजेको।
तपाईँको परिचय?
मेरो नाम पुष्पा कुमारी ताजपुरिया।
हस्, यता कोही बोल्नुहुन्छ हजुर? यताको कोही?
कोही बोल्नुहुन्छ हजुर?
अब यता अन्त्यमा हजुर।
मेरो घर गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3। यो अहिलेको चुनावी माहौल सरगर्मी हेर्दै गर्दाखेरि तिनवटा पार्टीको चाहिँ अलिकति दुईवटा पार्टी धेरै माथि देखिए पनि भित्री रूपमा बीचमा एउटा नेपाली काङ्ग्रेस पनि भित्री मत राखेर बसेको अवस्था एउटा छ। अब जित हार कसको हुन्छ त्यो थाहा छैन मलाई। जसले जित्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो अपेक्षा के छ भने नेपाल नेपालै बन्नु पर्यो कि न कि स्विजरल्यान्ड, नेपालै बन्नु पर्यो एउटा कुरा। अर्को, हामीले निर्वाचनमा जिताएर माथि पुर्याइरहँदाखेरि राष्ट्र र राष्ट्रियताका हकमा चाहिँ उहाँहरू सबै एक हुनु पर्यो कि हाम्रो चाहना यो हो। स्थायित्व सरकार हुनु पर्यो। 5 वर्ष कम्तीमा चाहे 4वटा पार्टी मिलेर बनोस्, चाहे 2टा पार्टी मिलेर बनोस्, यो बन्नु जरुरी छ। वैदेशिक रोजगारलाई चाहिँ हतोत्साहित गर्दै यी पुराना बिग्रेर थन्किएर बसेका कल कारखाना जति छन् यिनीहरू सञ्चालनमा ल्याएर रोजगारी यी सिर्जना गर्नु पर्यो, अर्को कुरा रह्यो। यसै गरी एउटा साह्रै ठुलो यो अफ्रिकन मुलुकहरू सक्नमा, ध्वस्त पार्नमा, शिक्षामा ध्वस्त पार्न सुरु गरेदेखि ती मुलुकहरू सकिएका हुन्। त्यसै गरी नेपालमा जति पनि स्कुलहरूमा राजनीतिक ट्याग गरिएका सङ्गठन सङ्घहरू खोलिएका छन्, यिनीहरूलाई निरुत्साहित गर्नु पर्यो कि अबको पार्टी, सबै पार्टीहरूले, नयाँ पुराना जुनसुकै पार्टी आउन्। यसै गरी सङ्घीय संसद नीति निर्माणका लागि जानुभयो कि उहाँहरू। तर यहाँ के प्रचलन रह्यो भने मेरो पार्टीको सरकार छ, मेरो घर अगाडिको बाटो 10 लाखको बनाउनु छ, अनि गएर प्रधानमन्त्रीसँग फोटो यसो खिचो, फेसबुकमा हालो, अनि त्यस पछाडि त्यो 10 लाख रुपियाँ यहाँ लिएर आयो, 5 लाखको काम गर्यो, 5 लाख खायो। यो प्रवृत्ति सबभन्दा पहिले हटाउनुपर्छ। कसले? हामीले हटाउनु पर्यो के। यहाँ समस्या के भयो भन्दाखेरि तपाईँलाई पिच हुन्छ 10 सेन्टिमिटरको चाहिँ तपाईँलाई त्यसको मोटाइ दिएको हुन्छ इन्स्ट्रुमेन्टमा, तर त्यहाँ जम्मा 2 देखि 3 सेन्टिमिटर गरिन्छ। आज पिच बन्छ, 15 दिन पछाडि जाँदाखेरि झार पलाएको हुन्छ के। भनेपछि त्यो विकासलाई रोक्ने चाहिँ कसले रोक्छ भन्दाखेरि ती तलदेखिका कार्यकर्ताहरूले नै थोरै अलि 10% मलाई दे, 5% मलाई दे, बिचरा त्यो ठेकदारले गरोस् के। त्यहाँदेखि कर्मचारीसम्म पुग्दा पनि के हुन्छ भने उसले कति पर्सेन्ट भन्छ मागिदिन्छ, गर्दाखेरि उसको त बिलोमा लिएको हुन्छ। सिस्टमै यति गलत छ। यो नीति निर्माण गर्दाखेरि राज्यले एकदमै भाती पुर्याएर नै गरेको छैन के भन्ने मेरा अपेक्षा सहित विशेष गरी कृषिमा चाहिँ एकदम ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
हस्। तपाईँहरू बोल्ने हो?
मेरो नाम कुलप्रसाद गिरी, गौरीगञ्ज गाउँपालिका, वार्ड नम्बर 4।
कस्तो छ त चुनावी चर्चा?
चुनावी सरगर्मी ठिकै छ। अब यसो हेर्दाखेरि सबभन्दा पहिले हामी नेपाली हौँ, हाम्रो नेपाल हुनुपर्छ, हाम्रो देश बस्नुपर्छ, त्यसपछि पार्टी हो। देश जोगाउनुको निम्ति देश खरानी बनाउनेलाई होइन, देश बनाउनेलाई हामीले मत हाल्नुपर्छ। त्यसैले हामीले योचोटि यो देशको निम्ति जबसम्म हाम्रो नेपालै रहँदैन पनि नेपाली रहने कहाँ हो, देश जोगाउनुको निम्ति, देश बचाउनुको निम्ति हामीले भोट हाल्ने हो।
आजसम्म यो नेपालमा हिस्टोरी भनेको फेरिने चिज हो। आजसम्म यो नेपालमा एमाले हुँदाखेरिसम्म आजसम्म कुन चाहिँ एउटा हिस्टोरी फेरेको छ आज देखाउनुहोस्। आजसम्म कुन चाहिँ एउटा हिस्टोरी पनि फेरेको छ त्यो देखाउनुहोस्। 10 क्लासको स्टुडेन्टलाई सोधौँ भने अहिले हिस्टोरी नेपालको पहिलो पूर्व के भन्छ राजा कुन हो त्योसम्म थाहा छैन। नेपालको राजा को हो भने त्योसम्म थाहा छैन। नेपालमा आएर हिस्टोरी भनेकै थाहा छैन भने नेपाली के हो? नेपालमा बसेर नेपाल के हो, नेपालमा के के छ छैन, नेपालको कस्तो के हुनुपर्ने त्यो नै थाहा छैन भने नेपाल बनेको के हो? बाहिरबाट पर्यटकहरू नेपालमा घुम्न आउँछन्, नेपालीलाई सोध्छन् कि तिम्रो देशको राजा के हो, तिम्रो देशको शान के हो। नेपालीलाई सोद्धाखेरि त्यो चाहिँ थाहा छैन कि नेपालको शान चाहिँ के हो त्यो नै थाहा छैन। नेपालको हिस्टोरी भनेको फेरिने चिज हो भने नेपालको हिस्टोरी अहिलेसम्म खै? घर घर अगाडि बाटो बनाइदिने, घर घर अगाडि सब थोक बनाइदिने, सबै यहाँ सबै थोक पुर्याइदिने हो भने नेपालको हिस्टोरी चाहिँ कहाँ जाने? हिस्टोरी त दबेको दबै भयो। हिस्टोरी त निकाल्नु पऱ्यो नि। जब हिस्टोरी नै थाहा छैन भने त हिस्टोरी नै नेपालको सानै गयो त। अब बालेन राईलाई त्यो यत्रो के भन्छ जेनजीको आन्दोलन भयो, आन्दोलनमा यत्रो 72 जनाको रगत बग्यो, त्यो रगतमा हिस्टोरीमा लेखिन्छ। अब एक वर्ष पनि भएको छैन, एक वर्ष पनि नभई अहिलेको एमाले सरकारमा हिस्टोरीमा केही सोध्यौँ भने छैन। सामाजिक बुकमा आयो भने राजाको हो, वर्ल्ड वार कतिखेर आयो त्यति मात्रै छ, त्योभन्दा बढी बाहेक केही छैन। राजा कहाँ के भएर यो भयो, गुनासो भयो, त्यो केही छैन। हिस्टोरीमा सरकारी स्कुलमै गएर अहिले हेरौँ भने पढाइको अनुसारमा धेरैभन्दा धेरै के छ, प्राइभेटमा गयो भने 12सम्म पैसा, जसको पैसा छैन, जसको पुरा कम छ, हल्का रिच छैन, पुवर छ, त्यसले कसरी पढाउने? हामीलाई बाहिर नै गएर कमाउनु थियो भने नेपालमा बसेर के गर्नु?
नमस्कार, मेरो नाम सरिता विष्ट, खजुरगाछी वार्ड नम्बर 6। म चाहिँ के भन्न चाहन्छु भने जुन सरकार आए पनि हाम्रो विकास हुनु पर्यो, स्वरोजगारी हुनु पर्यो। हाम्रा दुधे बालकहरू जुन छन् नि बच्चाहरू, तिनीहरूको चाहिँ विदेश जान चाहिँ नपरोस्। बच्चाहरू बिचरा घर छोडेर आमा बाउ एक्लै छन्, घरमा बुढा आमा बाउहरू छन् भने उनीहरू विदेश जानु परिरहेछ। आफ्ना काखे बच्चाहरूलाई घरमा उ गरेर उनीहरू विदेश जानु परिरहेछ। त्यसको चाहिँ केही विकास हो। हामीलाई जुन सरकार आए पनि हुन्छ, यही सरकार भनेर हामीलाई कुनै यो ऊ भन्ने त कुरै छैन। हामीलाई विकास चाहिँ हुनु पर्यो। जुन सरकार आए पनि हामी त्यसमा खुसी छौँ। हस्, मेरो भनाइ यही नै हो।
यहाँहरू सबैलाई गौरीगञ्जका बासिन्दाहरू, हामीले यो साँझको समयमा यहाँहरूको आफ्नो अभिमत र अझ विशेष गरी जितेर गएका प्रतिनिधि मार्फत चाहिँ कस्तो किसिमको परिवर्तन होस् र के विकासदेखि सामाजिक सुरक्षादेखि लिएर शिक्षामा, स्वास्थ्यमा तपाईँहरूका आफ्ना गुनासा, कतिपय सङ्गठित सदस्य हुनुहुन्थ्यो, कतिपय स्वस्फूर्त रूपमा आउनुभएका मतदाताहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको यो संवाद सँगसँगै गौरीगञ्जसँगको र विशेष गरी झापा 5बाट गरिएको स्थलगत रिपोर्टिङको यो सामूहिक छलफल यहीँ टुङ्ग्याउँछौँ। यस पछाडि हामी एक एकजना उम्मेदवारसँगको संवाद लिएर आउनेछौँ। यो संयोजनका लागि म यहाँकै शिक्षासेवी अर्जुन दङ्गालप्रति आभार व्यक्त गर्दै हामीसँगै आउनुभएका नवराज अधिकारीजी, महेश्वर दुलाल, बद्री गिरी, त्यस्तै गुरु ढुङ्गाना लगायतप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो विशेष श्रृङ्खला यही टुङ्ग्याउँछौँ। नमस्कार।